एडिसन भनेको जोड्नु। आज हामीले अङ्कलाई कसरी जोड्ने त्यसको बारेमा चाहिँ चर्चा गर्छौँ र सिक्ने प्रयास गर्छौँ। जस्तै यहाँ दिएको छ पोइन्ट, पोइन्टमा दिएको अङ्कलाई हामीले कसरी जोड्नु हो त्यसको बारेमा हामी सिक्छौँ। जस्तै दिएको छ यहाँ 2.432 र 1.145, यसलाई हामीले कसरी जोड्ने त्यसको बारेमा हामी बुझ्छौँ। जस्तै 2.5, 2 प्लस 5 भनेको 7, त्यसपछि 3 प्लस 4 7, त्यसपछि 4 प्लस 1 5, फेरि पोइन्ट छ भने पोइन्ट र 2 प्लस 1 इक्वल टु 3, यो भयो हाम्रो। त्यसपछि दोस्रो छ 7.254 र 0.542। त हामीले यहाँ पहिला लास्टबाट जोड्न प्रयास गर्छौँ हैन। 2 4 प्लस 2 6, 5 प्लस 4 9, त्यसपछि 2 प्लस 5 7 पोइन्ट, फेरि 7 प्लस 0 इक्वल टु 7। त्यसपछि अर्को छ हाम्रो 0.140 र त्यसपछि 4.43 र 1 छ। यसलाई हामीले कसरी जोड्ने हो? 0.1 1 4 प्लस 3 इक्वल टु 7, त्यसपछि 1 प्लस 4 इक्वल टु 5 र पोइन्ट र 0 प्लस 4 इक्वल टु 4। यति भयो हाम्रो एन्सर। नेक्स्ट अर्को हामीहरू गर्छौँ। यहाँ दिएको छ 0.736 र 8.120। यसलाई हामीले कसरी जोड्ने हो? त्यहाँ हामीले गर्छौँ लास्टबाट हैन, यसलाई जोड्ने गर्छौँ। 6 plus 0 equal to 6, 3 plus 4 2 equal to 5, 7 plus 1 equal to 8, फेरि point 0 plus 8 equal to 8, 8.856 हाम्रो एन्सर भयो। अर्को छ 4.110 र 4.707 भने 0 plus 7 equal to 7, 1 plus 0 equal to 1 र 1 plus 7 equal to 8, 8 point छ पोइन्ट, त्यसपछि 4 प्लस 4 इक्वल टु 8, 8.817 हाम्रो एन्सर भयो। अर्को गर्छौँ कि 4.110 र 5.987, यो लास्ट क्वेसन हाम्रो हो एडिसनको। र यसमा गर्छु 0.7 भनेको 7, 1 प्लस 8 भने 9 र त्यसपछि 1 प्लस 0 इक्वल टु 10, र 10 भनेको दुईवटा अङ्कले लेखाउँछ, त्यसै कारणले हामीले लास्टवालालाई यहाँ लेख्ने 0 र त्यसपछि 1लाई हामीले यहाँ लेख्ने हो। र अब के गर्ने, यहाँ पोइन्ट दिने हो र त्यसपछि भने 4 प्लस 1 5, 5 5 10 भनेको लास्टमा 10 लेखिदिने, 10.097 हाम्रो एन्सर भयो। धन्यवाद।